यो त कति सफा छ सुँगुर यार। अरू सुँगुर जतातता हग्छ, त टक्कै ठाउँमा हग्छ, त्यसको माथि यहाँ मात्रै हग्ने ठाउँ हो। अरूतिर एकदम उसको सफा छ, मजा छ, हो कि होइन? अरू सुँगुर त जतातता जता भेट्यो त्यता हग्छ, दूरतिर पनि हग्छ, तर यो त हग्दैन नि फेरि, यो त खतरा हो। कराउनु बानी भएर आउनु बित्तिकै उहाँ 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 गर्न थालेछ, उहाँ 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 चुवाचेले मात्र आएको छु। तरकारी पाकिसक्यो माथि, माथिल्लो घरमा तरकारी पाकिसक्यो। छ्वाइँ नजिक नजिकमा बस्नु त कस्तो मजा पो छ त होइन। तरकारी पाकेको थाहा हुन्छ, यो तल्लो घरमा के कस्तो पकायो, माथिल्लो घरमा कस्तो पकायो सबै थाहा हुन्छ। बास्ना पनि डुङ डुङ आउँछ। नजिक नजिकमा बस्नु राम्रै पनि हो, मजै पनि हो। त्यो तरकारी पाक्दै रहेछ, छ्वाइँ बज्यो पुरै। तर त्यो के भन्छ, त्यो तेलमा भुटेको क्या, सुरुमा लाउँदाखेरि त छ्वाइँ बज्छ नि, त्यस्तो भएछ। भन्ने खालको एउटा म गर्न सक्छु भन्ने खालको एउटा कन्फिडेन्स नै हुनु पर्यो, त्यतिसम्म चाहिँ अनुभव लिनु सक्नु पर्यो आफूले। भनेको काम गर्ने एकजना भयो भने नि सिकाउन मान्छे 10 जना हुन्छ, त्यही भएर नेपाल कहिले पनि अघि बढ्न सक्दैन, राइट? मान्छे यहाँ फेरि सिकाउन आइपुग्छ कि यसो गर उसो गर, बडामा दिनु मन लाग्छ। हो त नि, म त रिस उठिहाल्छु फेरि, राम्रो नराम्रो चित्त नबुझेको ठाउँमा त म त फेरि हो। Hello everyone, good morning, नमस्ते, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अहिले चाहिँ खाजा साजा खाएर टक्क चाहिँ बसिरहेको छौँ। यो बाख्राको त्यो बच्चाहरू निकालिदिँदा हुँदैन, कराउँदैछ नि ए ए ए ए गर्दै। अनि अहिले चाहिँ हामी खाजा साजा टक्क चिया सिया खाएर होइन यतैतिर छौँ। अनि आजको मौसम चाहिँ अलिक ओसिलो छ है होइन, तपाईँहरूले देखिसक्नुभयो आजको मौसम पुरै ओसिलो छ, घाम लागेको छैन आज टक्कै हो पुरै आज चाहिँ घाम लागेको छैन, चिसो छ। त्यही भएर त भित्र म अहिलेसम्म आगो तापेर आगो तापे तापे त्यही भएर अहिले म बाहिर आएको। फेरि आइज आइज आइज, चेस चेस चेस, आइज आइज, कता कता कता, आइज ल, आइज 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 यता आइज ल, आइज आइज आइज, यहाँ आइज, यहाँ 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 आइज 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 आइज, टोकेर खाला छ हात फेरि। बाठा छ, चङ्खो छ निकै होइन, मेरो हात सिद्धाउला फेरि टोकेर। लो लो लो, खुब मान्छेलाई खुसी पार्न त जानेको छ नि, चाटेरै होइन। ल हट्टेरिका होइन, चङ्खो छ। ल ल ल ल, उठ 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 उठ, पाठाहरू ल्याउनु। आऊ यता, मने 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 मने, आइज आइज आइज, लो। ए आइज, हाइ
ए टेकी मार्छ, टेकी मार्छ नि।
पर उता उता ऊ परतिर। अँ त पनि खाने कि खाने? तँलाई त पनि खाने, त पनि खाने। पुच्छर फिर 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 हल्लाउँदै।
कुचु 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 कुचु। कुचु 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 कुचु। तता भात पनि दुध पनि तेरो दसैँ आउँदैछ है।
त्यही भएर त नि डोलो न डोलो यहाँ देख्नु हुँदैन, डोलो न डोलो भइसक्यो यहाँ।
कच्चो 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 कच्चो।
मस्त।
सानो हुन्छ ठुलो भएपछि भतुवा गर्नु जान्छ, कहाँ पुग्छ।
भतुवा गर्छ कि यसरी यसरी हान्छु, फेरि यसरी हान्छु।
आएको थियो नि सातुमा पेन।
चेक कराउँदै भागिहाल्छ।
कति हजार होला?
चरा पोली खाने? चरा उति, चरा ती उति।
बगेर मार्नु भएको।
अघि मैले मारिदिएको, मौरी आएर खाँदो रहेछ नि, मारिदिएको, त्यही भएर त नि।
मौरीले उड्दैन त घाममा।
शीतल हुन्छ ऊ, एक महिना त जान्छ त। हँ? अघि मैले भर्खर मारेर फालिदिएको त।
कुकुरहरूलाई दिउँ न पोलेर।
पोलेर कुकुरहरूलाई?
वर्षामा चाहिँ कुकुर चल्ला खान्छ नि।
नदे होस्, नदे।
चल्ला खाँदैन।
नदे नदे, फाल्दे होस्। ऊ त्यहाँ पर पनि छौ, तिनीहरूलाई पनि हान। मौरी खाँदो रहेछ यिनीहरूले, यिनीहरूको बसोस् है भनेको त।
उहाँहरूको घरमा पो त, नवीन दाइहरूको घरमा, माथि नवरस दाइहरूको घरमा।
यसको दाँत झरिहाल्छ एकैछिनमा के है। हो।
ओदो चाहिँ पोमेन्देन्या, ओदो चाहिँ न छुरा छुरा।
कहाँदेखि ल्याउनु भयो यो ढुङ्गा?
यो ढुङ्गा त मैले
त्यो उकै लागि, त्यो धार उ गर्नुको लागि नै?
फेरि खोलादेखि।
उदाउनुको लागि ल्याउनु भएको। चल्लाहरू पनि खोल्ने बेला भयो होला त अब त। के चिसो छ, चिसो त चिसै रहेछ। तेरिका, आजको मौसम त कति चिसो, कति जाडो। यसो सम्झिने हो भने त ओछ्यानमै ड्याम्मै बसिराख्नु मन लाग्दो क्या। मजा तरिकाले। केलाई निकालेको त्यो?
आइ।
सुँगुरले त यस्तो हग्दो रहेछ है।
यो त कति सफा छ सुँगुर यार। अरू सुँगुर जतातता हग्छ, त टक्कै ठाउँमा हग्छ, त्यसको माथि यहाँ मात्रै हग्ने ठाउँ हो। अरूतिर एकदम उसको सफा छ, मजा छ। हो कि होइन? अरू सुँगुर त जतातता जता भेट्यो त्यता हग्छ, दूरतिर पनि हग्छ, तर यो त हग्दैन नि फेरि, यो त खतरा हो। कराउनु बानी भएर आउनु बित्तिकै उहाँ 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 गर्नु थालेछ, उहाँ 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 च्वाचेले। लु त्यति नै, धेरै कराउनु हुँदैन। लु, आजको मौसम त कति चिसो, कति चिसो। म पनि माथितिर जानुपर्ने। बाख्राहरूले त राम्रो खाँदैन क्या, झुन्डाइदियो भने मात्रै, भुइँमा लगाइदियो त खाँदैन।
खोइ झुन्डा दिन भकारा बनाउनु पर्छ तानी त खोइ।
यसो दोहोरी सोहोरीमा यसो झुन्डाइदिँदा, खम्बातिर झुन्डाइदियो भने मात्रै, झुन्डेको मात्रै खान्छ के। भुइँमा राखेको त खाँदैन तिनीहरूले कहिले पनि। अलिअलि खाए जस्तो गर्छ, त्यति नै ओछ्याइदिन्छ, त्यत्तिकै टेकेर पाचक सबै बनाउँछ क्या। गाईले मजाले खान्छ बरु। साथीहरू, म चाहिँ यहाँ माथि अहिले आएको छु। अनि तल बस्दा बस्दा अलिकति बोर पनि लाग्यो, वाक्क पनि लाग्यो होइन, त्यही भएर यता माथितिर डुल्न आएको यसो घर हेर्दै। अनि पानी हामीले जमाएको लगभग यो पानी जमाएको आजसुद्धा 5 दिन हुन्छ है। अनि अब त खोलेर काम गर्दा पनि, सुरु गर्दा पनि हुन्थ्यो, तर अहिले अलिक म यस्तो छ, अलिक म अशक्त छु होइन। अनि ल हेर न पल्लो घरको बच्चाहरू यो। अनि म अलिक अशक्त छु। अनि एउटा कुरा बुवालाई त आउँछ बनाउन, सक्नुहुन्छ, जान्नुहुन्छ, के भन्छ आउँछ होइन, तर अलिकति उहाँ सक्नुहुन्न। अनि भाइले पनि गर्छ तर उसलाई आउँदैन क्या। बुवालाई आउँछ तर बुवाले सक्नुहुन्न, अनि भाइलाई त आउँदैन, अब गर्नु त गर्छ तर उसलाई आउँदैन क्या, त्यस्तो भएको छ। अनि म चाहिँ अलिक बिरामी भएको कारणले गर्दाखेरि चाहिँ, बिरामी त त्यस्तो खासै केही होइन कि, यो यस्तै त्यही ढलान गर्दाखेरि यो ढलान थियो नि त, यो पुरै ढलान हामीले रातभरि गरेको ढलान हो यो। अनि यो ढलान थियो नि त, अनि यो ढलान गर्दाखेरि चाहिँ त्यो सिमेन्टले क्या, सिमेन्टले खुट्टा पुरै खाएको थियो। खुट्टा खाएर अहिलेसम्म निकै भएको छैन, यस्तो सुनिरहेछ नि होइन। तर तपाईँहरूलाई मैले भनी मात्रै रहेको छु। तरकारी पाकिसक्यो माथि, माथिल्लो घरमा तरकारी पाकिसक्यो छ्वाइँ। नजिक नजिकमा बस्नु त कस्तो मजा पो छ त होइन। तरकारी पाकेको थाहा हुन्छ, यो तल्लो घरमा के कस्तो पकायो, माथिल्लो घरमा कस्तो पकायो सबै थाहा हुन्छ। बास्ना पनि डुङ डुङ आउँछ। नजिक नजिकमा बस्नु राम्रै पनि हो, मजै पनि हो। त्यो तरकारी पाक्दै रहेछ, छ्वाइँ बज्यो पुरै। तर त्यो के भन्छ त्यो तेलमा भुटेको क्या, सुरुमा लाउँदाखेरि त छ्वाइँ बज्छ नि, त्यसरी बज्यो। अनि त्यो सिमेन्टले खाएर कि मेरो खुट्टा चाहिँ पुरै उ भएको छ, प्वालै पारिदिएको छ कि पुरै, एक ठाउँमा मात्रै होइन धेरै ठाउँमा, दुइटै खुट्टामा पुरै खाएको छ, दुई चारवटा खुट्टामा ए औँलामा। त्यही भएर म अलिक सकिरहेको छुइनँ कि राम्रोसँग हिँड्नु पनि हुँदैन। त्यही पनि म बसेको राखेको छुइनँ, यताउता डुल्छु, ह्यान त्यान गर्छु होइन। अनि जस मेरो मैले तपाईँहरूलाई भनी मात्रै रहेको छु, तर घाउ मैले देखाएको छुइनँ, किन भन्दाखेरि म देखाउँदिनँ तपाईँहरूलाई। यस्तो छ होइन, यस्तो छ, कस्तो छ क्या। अनि त्यही हो आजको खोइ मौसम पनि हालत देखिहाल्नु भयो, यस्तो छ। यही घाम पनि लागेन आजको, चिसो मौसम चिसो चिसो पनि छ। लगभग म अब कामै नगरी बसेको पनि 3-4 दिन त भइसक्यो। ढलान भएदेखि, ढलान भएको भोलिपल्टदेखि नै मैले काम गर्नु छोडेको। मेरो खुट्टा सुन्निएपछि मैले काम गर्नै छोडेँ। मजाले हिँड्नु, यता हिँडडुल गर्नै हुँदैन, खाना खाने बस्ने, यताउता डुल्ने होइन, तल जाने यहाँ माथि आउने, तल जाने माथि आउने, त्यति गर्ने हो। अनि अब त काम सुरु गर्दा पनि हुने थियो, काम सुरु गर्दा पनि हुने हो, तर अलिकति सकिरहेको छुइनँ, त्यही भएर चुप्प लागि छ। अनि म अब निको नभउन्जेलसम्म यहाँ पानी जमिरहेको छ, यो पानी जमिरहेको छ। जब म निको हुन्छु त्यसपछि यो पानी खोलिदिने, त्यसपछि यता माथितिरको काम सुरु गर्ने, यतातिरको काम सुरु गर्ने होइन। काम घर खासै एकदम पक्की हेभी चाहिँ भएन होइन, तर आफूले सक्दो होइन त्यतिको अब बस्नको लागि कम्फर्टेबल भयो भने भइहाल्यो नि। पुरै लग्जरियस नै एकदम स्ट्यान्डर्ड नै किन चाहियो हामीलाई, हामी साधारण मान्छेलाई होइन। अनि अब हुन त बनाउँदा पनि फरक चाहिँ नपर्ने हो, तर अहिलेको भनेको त्यस्तो खासै स्थिति पनि छैन। बिस्तारै अब गर्दै जाँदा, मेहनत गर्दै जाँदा हुँदै गएपछि बनाउला नि, के छ र होइन। हामीले पनि बनाउला, अहिले यसैमा खुसी हौँ न त है। पुरै जिन्दगी अब बाँकी नै छ, जिन्दगीको लाइफको जर्नी स्टार्टै भएको छैन, जिन्दगीको सुरुवात, जिन्दगीको त्यो अरू सुरु नै भएको छैन हाम्रो भनेको, भर्खर भर्खरै हो होइन। जब अब गर्दै गइन्छ, जब उमेर के भन्छ उमेर बढ्दै जान्छ, गर्दै गइन्छ, तबदेखि तब मान्छे हरेक चिज भनेको मान्छेको भनेको प्रथम कुरो मान्छेले लाइफमा जुनै काम जति काम गर्दाखेरि पनि एउटा चाहिने भनेको तपाईँ जुनसुकै काम गर्नुहोस् के, जस्तो सुकै काम गर्नुहोस्, जे सुकै काम गर्नुहोस्, तर तपाईँलाई एउटा चिज चाहिँ एकदम जरुरी हुन्छ क्या, महत्त्वपूर्ण, एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो भनेको चाहिँ अनुभव हो होइन। हरेक मान्छेले भनेको हरेक चिजको अनुभव लिन जरुरी छ क्या। ए म यो गर्दिनँ त्यो गर्दिनँ, यस्तो काम त त्यस्तो काम पनि गर्ने हो, नो, त्यो हुँदैन क्या। तपाईँले काम पनि गर्नुहोस्, जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो काम भेट्नुहुन्छ त्यस्तो काम गर्नुहोस्। किन भन्दाखेरि मान्छेले बाँचुन्जेलसम्म गर्ने भनेको एउटा अनुभवले नै हो। अनुभवै एकदम ठुलो महत्त्वपूर्ण हुन्छ। एउटा कुरा तपाईँले लिएको ज्ञानले अरूको लागि गर्न न के भन्छ, अरू के भन्छ, अरूको लागि पनि हुन्छ। तपाईँले गर्नुभयो भने आफ्नो लागि पनि हुन्छ। र प्रथम कुरो म चाहिँ के भन्छु भन्दाखेरि मैले सिकेको काम होइन, मैले सिकेको काम यदि म केही काम गर्दैछु भने मेरो लागि त्यो आवश्यक नपरोस् क्या, ए यो मान्छे यता गर्नु नपरोस् क्या, मैले सिकेको काम मेरो लागि हो, काम लागोस्, बस म त्यति मात्र भन्छु। हजारौँजनालाई गराउँदै गर्दै जरुरी छैन, तर आफ्नो लागि चाहिँ खाँचो हुनु भएन होइन। जस्तो मैले कुनै काम गरिरहेको छु भने मान्छे खोज्नु नपरोस् क्या, म आफै गर्न सकौँ। आफूमा त्यतिसम्मको एउटा क्षमता चाहिँ एउटा कन्फिडेन्स एउटा ऊ चाहिँ हुनु पऱ्यो क्या होइन। म गर्छु एक्लै, म एक्लै गर्छु, मेरो म एक्लै गर्छु भन्ने खालको एउटा, म गर्न सक्छु भन्ने खालको एउटा कन्फिडेन्स चाहिँ हुनु पऱ्यो। त्यतिसम्म चाहिँ अनुभव लिनु सक्नु पऱ्यो आफूले होइन। अनि म चाहिँ त्यो भन्छु क्या। अनि यो घर पनि मैले कुनै अगाडि लिएर गरेको होइन, मेरो फर्स्ट पहिलोचोटि नै मैले प्र्याक्टिस गरेको पनि होइन, हेरेकै भरमा पहिलोचोटि मैले त्यो बनाएको घर होइन। यतिको यो सबै घर चाहिँ यतिसम्म बनेको छ, यो चाहिँ मेरै उसले, मेरै आइडियाले, बुवाहरूसँग भाइहरूसँग सल्लाह गर्दै मेरै उसले बनाएको क्या यतिको घर। मैले कुनै यो गरेको होइन, त्यो के भन्छ प्र्याक्टिस पनि गरेको होइन क्या, अरूले बनाइराखेको जस्ट हेरेको भरमा यतिको गरेको मैले, हेरेकै भरमा हो क्या। आफ्नो मेरो के भन्छ त्यो हेरेको भरमा अनि उता गर्दाखेरि यताउता अनि काम गरिन्थ्यो, त्यहीले गरेको यो, अरूले त केही पनि छैन। तर एउटा कुरा म के भन्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ कस्तो भन्दाखेरि यहाँ होइन ल जुनैसुकैमा पनि हो, नेपालमा भनेको काम गर्ने एकजना भयो भने नि सिकाउनु मान्छे 10 जना हुन्छ। त्यही भएर नेपाल कहिले पनि अघि बढ्न सक्दैन, राइट होइन। अनि एउटा कुरा यहाँ चाहिँ के छ भन्दाखेरि उनीहरूको घर चाहिँ के भन्छ अरूलाई दिन्छ क्या, अरूलाई घर बनाउनु लाउँछ अरूलाई। अब उसले के भन्छ काम गर्ने मान्छे मिस्त्री सिस्त्री अरू खोजेर अरूलाई लगाउँछ होइन, अरूलाई लगाउँछ अनि बनाउँछ। अनि जस्तो यो त मैले बनाएँ नि त, यो घर आफैले बनायौँ, हामीले आफैले बनायौँ, आएर सिकाउँछ कि यस्तो गर्नु उस्तो गर्नु। जो व्यक्तिले चाहिँ आफ्नो घर आफैले बनाउनु नसकेर मान्छे लाएर चाहिँ त्यही मान्छे सिकाउनु आइपुग्छ, त्यस्तो हो होइन। झ्याम्मा दिनु मन लाग्छ क्या। उसले आफ्नो घर बनाउँदाखेरि चाहिँ आफूले बनाउनु नसकेर एउटा आँट नपुगेर म यतिसम्म बनाउँछु है भनेर कन्फिडेन्स नभएर अरू मान्छे लगाएर गरिरहेछ, त्यही मान्छे यहाँ फेरि सिकाउनु आइपुग्छ कि यसो गर उसो गर, बडाम्मा दिनु मन लाग्दा हो त नि। म त रिस उठिहाल्छ फेरि, राम्रोमा राम्रो चित्त नबुझेको ठाउँमा त म त फेरि हो त्यस्तो हुन्छ है। त्यस्तो मान्छेलाई के भन्ने त, आफ्नो लागि गर्नु सकेको छैन अरूलाई सिकाउन आइपुग्छ, आफ्नो बनाउनु सकेको छैन आफैले नजानेर मान्छे लगाइरहेछ, त्यही मान्छे यहाँ सिकाउन आउँछ घरिघरि। म घरिघरि मुसुक मुसुक पनि हाँस्छु, घरिघरि ओभर रिस पनि उठ्छ क्या। हुन त सिकाउनु भनेको राम्रो कुरा हो, एक दिमागले सोचेर हेर्दाखेरि होइन, मिस्टेक देखाउनु सिकाउनु भनेको राम्रो कुरा हो, त्यो पनि हो। तर कुनै दिमागले सोचेर हेर्दाखेरि चाहिँ रन्काउनु मन लाग्छ फेरि म त। उल्टो सुल्टो हामी त म त उल्टो सुल्टो यसो विचार गर्ने हो, यसो भने पनि ठिकै हो। तर म एउटा कुरा म काम धेरै काम गर्दाखेरि बढी सिकायो भने मेरो इगो हर्ट हुन्छ कि एकदमै रिस उठ्छ, ढुङ्गा टिपेर कुचाइदिइहाल्नु मन लाग्छ, बक्सिङले रन्काइदिइहाल्नु मन लाग्छ क्या। त्यस्तो पनि हुन्छ, थरी थरीको मान्छे हुन्छन्। तर म त्यति धेरै खराब मान्छे पनि होइन, जस्ट कुनै बेला सधैँभरि त्यस्तो हुँदिनँ म, कुनै कुनै बेला क्या होइन। अनि त्यो दाउरा काट्ने मान्छेहरू यस्तो चिसो छ, यस्तो चिसो मौसममा पनि मान्छेहरू दाउरा काट्नु हिँडिरहेछ। कट्टु खोइ तेरो कट्टु लाउनु पर्दैन?
यो हाँबो एकछिन यहाँ रेखा राख्ने, यहाँ रेखा राख्ने।
पर्दैन।
ल ल
यो
म पछाडि बस्छु है, म पछाडि बस्छु।
खेला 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 ल, खेला खेला खेला।
1-0।
उता बस, म यता।
मेरो 0, ए मेरो 1, तिम्रो 0।
तिम्रो सर्भिस
मैले दिएको त भनेको उसलाई।
सिबेले डबल टच गर्यो, डबल टच गर्नु पाउँदैन। सानो भाइले पनि डबल टच गर्यो, डबल टच गर्नु पाउँदैन सानो भाइले पनि, त्यस्तो पाउँदैन।
डबल चाहिँ।
तेरिका।
3-3-3 बराबर।
ल
अनि म एक्लै छु त किन पाउँदिनँ?
सिबे खेल्नु जान्दैन।
के मैले झर्न दिएकै छुइनँ। मेरो 9, 5, 9। ए ल ल, 6-9।
ऊ कुखुरा फेरि समातेर खाला बन्डारेले। तेरिको कति जाडो हौ, कति जाडो, कति जाडो। घाम पनि लागेन आज त, घाम पनि लागेन। अब यस्तै हो साथीभाइ, म चाहिँ खाना खान जान लागेको होइन, जाडो छ मौसम, अब खानासाना खाने हो, अब त्यही त हो, खै के गर्ने। ओके, आजको भिडियो यति नै ल है, आजको भिडियो यति नै, म खाना खान जान्छु। ओके, भोलि अर्को भिडियोमा भेट हुनेछौँ ल, टाटा, लभ you all है, बाई बाई।